जिल्ला सभापति कार्यवाहक सभापति बुद्धिबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशिष्ट अतिथि गर्दछु। यसै गरी अतिथिमा नेकपा वडा नम्बर 3 का कार्यवाहक सदस्य एवं पुतलीबजार नगरपालिका 3 वडा नम्बर 3 का जनप्रतिनिधि तथा यस समाजका उपाध्यक्ष अली मोहम्मदज्यूलाई पनि नेपाली काङ्ग्रेस पुतलीबजार वार्ड नम्बर 3 का वडा सभापति मेयरका स्वकीय सचिव अशोकज्यूलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। स्याङ्जा मुस्लिम समाजका वरिष्ठ उपाध्यक्ष अली मियाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध।
भवन समुद्घाटन तथा सम्मान कार्यक्रम 2077 चैत 6 गते यो कार्यक्रमको उद्घाटन भएको म घोषणा।
अनि यो पुरानो हाम्रो चाहिँ भइराखेको पढ्नुको लागि हो, तर भावी आगामी हाम्रो योजना के छ भनेदेखि यसले चाहिँ स्कुल पढ्ने कमी कमजोरी भयो भने।
का सम्मानित व्यक्ति महिला मेयर सीमा कुमारी छेत्री। यो समाज पहिलाका मुखिया हाजी इमाम बक्स हुनुहुन्थ्यो र उहाँले इन्द्रेशमा मस्जिद मदरसा सञ्चालन गरेर आउनुभएको थियो। त्यसपछि सबै मुस्लिम भाइहरू उहाँ इन्द्रेशमा सङ्ख्या कम भएको हुनाले बाड्खोला बजारमा झर्नुभएको थियो। सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरू आफ्नो व्यवसायको लागि यस ठाउँमा आउनुभएको थियो र हाम्रा महरुम त्यसपछि दादा मतलब बाजेको पालापछि त्यसपछि हाम्रा बाउहरूले यो समाज सम्हाल्नु भएको थियो। इमाम बक्सका नाति पनातिहरू आज हामी लगभग 250-300 जनाको हाम्रो ठुलो समाज छ।
को रूपमा रहेको इदारा इस्लामिक विद्यालयको परिकल्पना जुन थियो त्यो भवनको आज उद्घाटन गर्न पाउँदा ज्यादै नै हर्षित भएको छु। भनिन्छ, प्रसिद्ध विज्ञहरूको भनाइ छ, जसले विद्यालय खोल्छ उसले जेलको ढोका बन्द गर्न खोजिरहेको हुन्छ। नितान्त ज्ञान बाँडिन्छ, नितान्त ज्ञान बाँडिन्छ। यो ज्ञान भन्ने चिज यति आवश्यक चिज हो कि जसरी अँध्यारो कोठामा हामीले दियो बाल्दाखेरि त्यो अँध्यारोलाई काटेर एउटा उज्यालो प्रकाश दिन्छ, उज्यालो ज्योति दिन्छ। शिक्षा भनेको पनि एउटा ज्योति नै हो। शिक्षा नै हामी यहाँ जति पनि उपस्थित छौँ, यी कलिला बालबालिकाहरू, उहाँहरूको भविष्यको लागि हामीले एकदमै हृदयदेखि नै मनमा लिएर यो इदारालाई सञ्चालन गर्नुपर्ने भएको छ। विषयलाई उति बेला कुरानको, पवित्र कुरानको पहिलो श्लोकमा नै पढ पढ यानि पढ पढाइ नै महत्त्वपूर्ण देखिएको थियो, लेखिएको थियो, भनिएको थियो।
हामीले आत्मसात राख्दै आउने दिनहरूमा पनि यसरी नै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता उहाँले जसरी दिनुभएको छ त्यो कार्यान्वयन होस् भन्ने हाम्रो अपेक्षा पनि छ। जस्तै केही कुरा मलाई यहाँ लागेको कुरा के भने मेयर साहबले धेरै कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ, उपमेयर साहबले त्यो कुरा आफ्नो गर्नुभयो। जस्तै हाम्रो वडा अध्यक्षज्यूको मलाई एउटा पोइन्ट के मलाई चाहिँ यहाँ राम्रो आयो भने मुस्लिम समुदायमा चेतनाको कमी या कानुनको चाहिँ जुन सोच बुझको कुरो जुन छ नि, यो हकिकत हो। हामी किन पछि परेका छौँ त नि? हामीले राज्यसँग माग्नुपर्ने अधिकार के छ खोइ? एक दुईजना कसैले मात्र हुँदैन, हामी समग्र सबै मुस्लिम समुदायवासी नै अग्रसर हुनु पर्यो। यसको लागि हामी जो नेतृत्व तहमा जान्छौँ, जस्तै मेयर साहब भनिसक्नुभयो कि अहिले चेयरम्यानजीले मलाई घचघच राख्नुहुन्छ कि हकिकत वाक्य नै हो, सच्चाइ नै हो कि मैले कति अवस्थामा मैले उस्तो 5 मिनट फोन गरेँ मेयर साहबलाई, मेयर साहब के भयो, उपमेयर यहाँ हुनुहुन्छ हो के भयो, के भयो सर, महेश सर के हो, काम लिनको लागि के काम लिनको मैले प्रयास गर्छु र म अहिले चाहिँ आफ्नो समाजलाई नेतृत्व गरेर यहाँसम्म यो कार्यक्रम सफल रूपमा चाहिँ एउटा सक्सेसफुल भयो भन्न मलाई लाग्छ। जस्तै महिलाहरूको रोजगारको कुरा आएको छ, अब हामीले म के आह्वान पनि गर्न चाहन्छु भने मेयर साहबसँग, यदि त्यस्तै महिलाहरू सम्बन्धी कुनै तालिम रोजगारको त्यस्तो
सक्नु भएको छ। हामी मुठी बाँधले सञ्चालन गर्दै आएको मदरसा आज यो रूपमा देख्न पाउँदा हामी हर्षित छौँ। तर बनाएर मात्रै के गर्ने? जसरी शिक्षाको बिउ हुर्किएर त्यसबाट हामीले ग्रहण गरेको, प्राप्त गरेको जुन विद्या हो, एउटा समृद्ध समाजको स्थापना गर्न सक्छौँ। त्यसरी नै यदि मेयर साहब लगायत स्थानीय सरकारले फोकस गरेर साँच्चै नै मुस्लिम समुदाय आर्थिक स्थितिमा निकै नै कमजोर छ, कुनै पनि संस्कारले छेक्दैन। हामीले उहाँहरूलाई कुनै पनि विभेद नगरिकन, कति पनि विभेद नगरिकन यो शिक्षामा लगानी लगाइनुपर्छ। नेपाली मुस्लिम र यो स्याङ्जावासी मुस्लिमहरूको उज्जवल भविष्यको लागि जसरी भए पनि हामीले सहयोग गर्नैपर्छ भन्ने किसिमको अहम भूमिका खेलिदिनुहुन्छ भन्ने म लगायत स्याङ्जा मुस्लिम समाज एकदमै विश्वस्त छ। वञ्चित भइयो, त्यसमा धेरै कारणहरू छन्। तसर्थ हाम्रो गाउँको मस्जिद पनि जीर्ण अवस्थामा छ, त्यहाँ पनि घरहरू छन्, त्यहाँनिर जानको लागि बाटाहरू उति नै अप्ठ्यारा छन्, थोरै मात्रै बनेको छ, एउटा कच्ची बाटो छ। हामी जब चाहिँ यो अन्तिम दाह संस्कारको लागि गाडीमा लास लिएर जान्छौँ, मैयत लिएर जान्छौँ, त्यो बाटो त्यो गाडीमा सवार गर्दै गर्दा त्यो पीडा यदि चाहिँ थोरै पनि मनन गर्ने हो भने हामी सबैको आँखाबाट आँसु आउँछ। यसलाई कालो पत्र बनाउन सकिरहेका छैनौँ। हो, रातो बुकमा गरेर हामी सफल भएका छौँ। यसको लागि उहाँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। यो समाजले धन्यवाद दिइरहेको छ।
हाम्रो पाठ्यक्रम नेपाली शैक्षिक क्षेत्रभित्र सायद मुस्लिम समुदायको चिनारी परिचय, इस्लाम धर्म के हो भन्ने खालको एउटा पाठ्यक्रम नभएको कारणले अशिक्षाको कमीले गर्दा पनि यो हुन सक्ने मेरो आकलन छ। अग्रपङ्क्तिमा चिनारी एउटा पाठको शिक्षामा समावेश गरियोस्। उद्घाटन र सम्मान कार्यक्रम हामीले आयोजना गर्ने अवसर पाएकोमा संस्था विकास प्रेमी दाजु अध्यक्ष शेरअलीज्यू हरेक काममा अग्रसर भएर लाग्नुभई पुतली बजार नगर प्रमुख अध्यक्षज्यूले समर्थन गरी कार्यपालिका हामीले पाएका साथ र सहयोगप्रति हामी मुस्लिम समुदाय निकै नै हर्षित खुसी छौँ।
यस्ता दिदीबहिनीहरू धेरै नै अगाडि बढ्नको लागि एकदमै कोसिस गरिरहेछन्, तर हामीलाई कतैबाट आउने देख्ने बाटो हामीलाई भएन। र हामीलाई एकचोटि हामीलाई म्याडम साहब, सीमा म्याडमले हामीलाई बोलाउनु भयो र हामी उहाँ उपस्थित हुनुभयो। नगरपालिकामा 35 जना मुस्लिम जानुभयो र उहाँबाट हामीलाई धेरै कुरा सिकियो। ओहो, हामी त अँध्यारोमा रहेछौँ नि, हामीले त केही कुरा पाउनु पाउने रहेछ र आजसम्म हामीलाई किन कसैले नि देखाउन सकिएन कि हामी खोज्न जान सकेन, हामी किन यति पछाडि भएका भनेर हामीलाई चाहिँ यो समूहको लागि, केही समूहको लागि हामी यहाँ मुस्लिम दिदीबहिनीहरू यहाँ सम्बोधन भइरहेका छौँ। आमा समूहका दिदीबहिनीहरूको माग यही छ, हामीलाई नि केही शिक्षा दिउँ, हामीलाई नि केही तालिम दिउँ, हामीलाई नि कति कुरा आउँछ नगरपालिकामा तालिमहरू, तर हामीलाई कहिल्यै पनि थाहा हुँदैन। किन हामी मुस्लिम महिलाहरू भोट माग्ने बेलामा चाहिँ त सबै एउटै आमाको पेटबाट जन्मिए जस्तो हुन्छौँ, तर तालिम आउँदाखेरि हामीलाई किन अगाडि हुँदैन, किन हाम्रो नाम आउँदैन, किन हामी मुस्लिम महिला, हामी नेपालको नागरिकता छ, तर के हामी मुस्लिम महिला नेपाली होइन? हामीले अधिकार पाउने कि हाम्रो क्षमता छैन? र हाम्रा मुस्लिम महिलाहरू दिदीबहिनीहरू सबै पढेका हुनुहुन्छ र हाम्रा बेरोजगार पनि हुनुहुन्छ। पढेका शिक्षा दिदीबहिनीहरू त आफ्नो आफ्नो तालिममा जानुहुन्छ, क्लास पढाउनुहुन्छ, डक्टर हुनुहुन्छ, सबै हुनुहुन्छ। तर हाम्रा यहाँ बस्नुभएका दिदीबहिनीहरूको सबैको आशा यही छ कि हामीलाई केही माग र हाम्रो पनि केही सिलाइ बुनाइ कति आउँछन् नि, वडामा कति आइरहेका हुन्छन् र हाम्रो लागि उहाँहरूले चाहिँ अब केही पहल गर्नु पर्यो।
मेरा आफ्ना दुई शब्द यस कार्यक्रममा बोल्न दिनुभएकोमा यो समितिलाई धेरै धेरै धन्यवाद। यो यत्रो भवन बन्यो। हिजो बिहान म अब छोटकरीमा नै भन्छु, हिजो बिहानको स्थिति बारेमा हाम्रा भाइहरूले पनि धेरै कुरा गरिसक्नुभयो। हिजो बिहान हामी छाप्रा र आएका घरका बहालमा बसेर हाम्रा बालबच्चाहरूलाई पढाउँदै आएका थियौँ। यो मस्जिद हाम्रो लागि यो एउटा दरबार, सिंहदरबार जस्तो लागेको छ। र नगरपालिका भएको पनि करिब 54 सालमा, 2054 सालमा नगरपालिका स्थापना भएको हो र अहिले 2077 साल भइसक्यो र 77 सालमा 23 वर्ष, करिब 23 वर्षपछि स्थानीय सरकारबाट यो बाड्खोला मस्जिद मदरसामा जुन एउटा के अरे रकम विनियोजन गरिदिनु भयो। नगर प्रमुखज्यू, उप प्रमुखज्यू, स्थानीय सरकार लगायतले गरिदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद।
लगायतले त्यसलाई अलिकति संरक्षण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्।
मेरो खास भन्नुपर्ने कुरा त भाइ छोराले भनिसक्नु हो र मलाई साह्रै चित्त बुझेको कुरा के हो भने हामी यस समाजका मुस्लिम समुदायहरूलाई सिर्फ एउटा आँखाले मात्रै हेर्ने दृष्टि भएको छ। यो एउटा आँखाले नहेरिदिनुहोस्, दुईटा आँखाले हेरिदिनु होला भन्ने म मेयर साहबलाई चाहिँ अनुरोध गर्छु। धर्मले पनि त्यही ठाउँ जा भनेको छ, तर गुरुकुलले पनि त्यही ठाउँ जा भनेको छ। गुरुकुलमा सम्पूर्ण बोलबाला अलिकति पढेका शिक्षितहरू छन् र उहाँहरूलाई अनुदान सहयोग सम्पूर्ण डोनेसन आइरहेको हुन्छ। हाम्रो मस्जिद मदरसा इस्लाम धर्मलाई कुनै ठाउँबाट पनि अहिलेसम्म आएको छैन।
आर्थिक सङ्कलन गरेर यसलाई स्थापना गर्नुभएको हो र स्थापना गर्ने क्रममा विद्यार्थीहरूलाई पढाउनु पर्यो, सिकाउनु पर्यो भन्ने क्रममा यहाँ टिचरहरू उपलब्ध नभएर उहाँहरूले बाहिरबाट पनि टिचरहरू ल्याएर उहाँलाई पालेर मासिक तलब दिएर राख्दै आउनुभएको कुरो एकदम हामीलाई प्रष्ट थाहा छ। उहाँहरू हजारौँ वर्ष पहिलादेखिबाट यहाँ यस ठाउँमा बस्दै आउनुभएको छ। हाम्रा हजुरबाहरू, उहाँका हजुरबाहरूको पालादेखि हाम्रो मितरी साइनो मितरी नातो पनि रहेछ। त्यसो भएको हुनाले उहाँहरू मुस्लिम, हामीहरू हिन्दू, यसमा एउटा धर्मको मात्रै केही भिन्नता होला, नभए हामी हिन्दू र मुस्लिममा कुनै भिन्नता हामी देख्दैनौँ।
सुरुवाती गराउनको लागि यो विद्यालय भवन आज बनेको छ, मलाई अत्यन्त खुसी लागेको छ। हामीले सुरुवात यही समाजबाट गर्नु हो, सुरुवात यही समाजबाट हुने हो। मलाई जहाँसम्म लाग्छ आज यो समाजले मलाई यो ठाउँसम्म पुर्याएको छ, मलाई आज यो ठाउँमा उभ्याएको छ। आज तपाईँहरूको आशीर्वादले म यो ठाउँमा पुगेको छु र तपाईँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म यो समाजमा हुर्किएँ, यो समाजमा अगाडि बढ्दै गएर आज तपाईँहरूको अगाडि मञ्चमा आएर यसरी बोल्ने अवसर प्राप्त गरेँ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म अत्यन्त खुसी छु। मात्र मुलुकले एउटा परिवर्तन पायो। त्योभन्दा अगाडि सत्ता कसले चलाएको थियो भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा छ। आज कति गर्यो कति गरेन भन्ने कुरा होइन। त्यसपछि स्थानीय तह भइसकेपछि आज हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ विकासका कुराहरू यो क्षेत्रमा, यो वडामा पनि धेरै करोडौँ करोड विकास चाहिँ यहाँ आएको छ।
इतिहास साबितै छ, त्यतापट्टि पनि म गइनँ। आजको यो खास कार्यक्रम भनेको मदरसा इदारा, यो इदारा मदरसा भनेको के त, यसको लक्ष्य के, कस्तो उत्पादन गर्छ यसले, दीर्घकालीनमा यसले गएर के फाइदा जान्छ, राज्यको लगानी छ कि छैन, राज्यको लगानी भएर यसबाट कस्ता किसिमका चाहिँ जनशक्तिहरू उत्पादन गर्छ, दुईटा कुरा मात्रै भन्न चाहेको। मेन त यो मदरसा भनेको, यो इदारा भनेको पहिलो प्राथमिकता भनेको असहाय, असक्षम, आर्थिक स्थितिले कमजोर भएका बालबच्चाहरूलाई समेटेर यो इस्लाम धर्म सम्बन्धी पठन पाठन गर्ने, त्यसमा विज्ञ बनाउने, यो सम्बन्धी त्यसलाई स्तरीय खालको चाहिँ जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर यो मदरसा चाहिँ बनाउन लागेको हो।
गहिरोसँग पनि बुझेको छु र यहाँहरूको आशयलाई, यहाँहरूको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि हाम्रो टिम, वडा समिति, पुतलीबजार नगरपालिका, स्थानीय सरकार निरन्तर लागिरहेको छ। र हामीले यो मुखले भन्ने मात्रै होइन, अघि हाम्रो अमीर बक्स दाजुले भन्नुभयो हामीलाई चुनावमा भर्याङको रूपमा मात्रै प्रयोग गरिन्छ। म यो कुरामा सहमत छु, तर कुन चाहिँ दलले त्यसलाई चाहिँ भर्याङको रूपमा प्रयोग गर्यो यो यहाँहरूले गम्भीर रूपमा बुझ्न जरुरी छ, यहाँहरूले आत्मसमीक्षा गर्न जरुरी छ। यहाँ निर्वाचनमा आउने बेलामा थुप्रै दलहरू यहाँहरूसँग चुनावमा भोट माग्न आउनुहुन्छ, यहाँहरूलाई थुप्रै ठुला ठुला आश्वासन दिनुहुन्छ, तर व्यवहारमा के कति भयो यहाँहरूले मूल्याङ्कन गर्न जरुरी छ। पुरानो खातखलो इन्द्रेशलाई लक्षित गरेर त्यो बाटोको स्तरोन्नति हुनुपर्छ भनेर हामीले सुरुमै 4 लाख रुपियाँ बजेट राखेका थियौँ। त्यो बजेटले हामीले रानी सडकसम्म एउटा फराकिलो बाटो हामीले निर्माण गऱ्यौँ। त्यसपछिको वर्षमा फेरि 10 लाख राख्यौँ।
त्यसपछिको गत वर्ष हामीले फेरि 20 लाख राख्यौँ र हामीले यो वर्ष सङ्घीय सरकारका माननीय कलिला खानको अग्रसरतामा हामीले त्यो बाटोलाई 40 लाख रुपियाँ पाएका छौँ। कालोपत्रे हुँदैछ केही सय मिटर भए पनि र क्रमशः हामीलाई आश्वासन छ यो निरन्तरता पाउनेछ, यसले यो बाटोले, यो कालोपत्रे बाटोले निरन्तरता पाउनेछ भन्ने हामीलाई आश्वासन पनि प्राप्त भएको छ।
स्याङ्जा जिल्ला इन्चार्ज माननीय हस्तान्तरण गर्न अनुरोध गर्दछु। गरी विशिष्ट
उहाँलाई विशेष ढङ्गले स्मरण गर्न चाहन्छु। म यहाँसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो देशका 753वटा नगरपालिकाहरूमध्ये पुतली बजार नगरपालिका प्रथम नगरपालिका भएको म यहाँसँग स्मरण गर्न चाहन्छु। मुस्लिम समुदायका बालबालिकाहरूलाई पढ्ने विद्यालयलाई शिक्षकको तलबमा व्यवस्थित गर्ने गरी अनुदान उपलब्ध गराउन सफल भएको थियो। भिरकोटले सिकेको छ, वालिङले सिकेको छ, स्याङ्जा जिल्लामा मात्र नभएर धेरै जिल्लाहरूमा यो सिको। पुतली बजार नगरपालिकाले धर्म र संस्कृतिमा आधारित विद्यालयहरूलाई अनुदान दिने व्यवस्था लेगल्ली बनाउन सफल बनेको छ।
सुन्यौँ, पञ्चायत बेहोर्यौँ, राजतन्त्र पनि बेहोर्यौँ। तपाईँ हाम्रै जीवनकालमा तपाईँ हामी सबै मिलेर राजतन्त्र फ्याँक्यौँ, पञ्चायत फ्याँक्यौँ, राजतन्त्र फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ। र हाम्रो लडाइँ के थियो भने जनताका छोराछोरीहरूले संविधान बनाऊ, जनताका छोराछोरीहरूले नै जनताका छोराछोरीहरूलाई भोट दिउँ र त्यो भोट पनि 5-5 वर्षको लागि दिउँ, सधैँको लागि होइन। राम्रो गरे फेरि रिपिट गराउँ, राम्रो गर्नु भएन भने उहाँलाई बिदा दिएर अर्कोलाई ल्याउँ। यो शासन व्यवस्था तपाईँ हामीले ल्याएको हो। संविधान बनाउनु भयो। त्यसपछि अहिले वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म जनताकै छोराछोरीले नेपालमा शासन गरेको अवस्था छ। र हामीले नेपालमा हिजो तपाईँ हामीलाई थाहा छ, यो देश हिन्दू धर्म मात्रै होइन मान्यता दिन्थ्यो र हाम्रै लडाइँले धर्मनिरपेक्ष राष्ट्र बनायौँ। त्यो धर्मनिरपेक्ष राष्ट्रको बारेमा पनि धेरैले विरोध गर्ने गर्नुहुन्छ, त्यो एकदमै राम्रो विषय हो। धर्मनिरपेक्ष राष्ट्र भनेको जुन धर्म हामीले मान्न मन पराउँछौँ त्यो धर्म हामी मान्छौँ। हामी धर्मै मान्दैनौँ, हामी नास्तिक हुन्छौँ भन्न पनि पाइन्छ। त्यस्तो राष्ट्र हामीले घोषणा गऱ्यौँ। सबै धर्म र संस्कृतिको हामीले सम्मान गर्ने खालको व्यवस्था ल्यायौँ। त्यही भएर पुतली बजार नगरपालिकाले जति बेला हामी निर्वाचित भएर आयौँ, हामीले पहिलो नम्बरमा 753 वटा पालिकाले नगरेको पहिलो नम्बरमा हामीले काम के गरेका थियौँ भने पुतली बजार नगरपालिकामा कति धर्म रहेछन्, कति संस्कृति रहेछन्, कसरी चलेका रहेछन्, हामीले एउटा क्यासेट नै बनाएका छौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले त वेबसाइटमा हालेका छौँ, पुतली बजारको वेबसाइटमा छ, मेरै फेसबुकमा नि छ, सबैमा छ। हाम्रो धर्म र संस्कृति पुतली बजारको हेर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। राख्नुपर्छ भन्ने लाग्दैन। म तपाईँहरूकै यही वडावासी, म पुतली बजार नगरपालिकाको मेयर भए पनि म तपाईँहरूकै यही वडावासी भएको हुँदाखेरि मलाई यो वडाको बारेमा धेरै थाहा छ। जति बेला हामी निर्वाचित भएर वडामा आयौँ, आउँदाखेरि हामीले हाम्रो अधिकृत सर हामीले तपाईँहरूको मुस्लिम नै ल्याएका थियौँ। उहाँ अहिले भिरकोट नगरपालिकामा हुनुहुन्छ। मदरसाको बारेमा अब गयो हजुरहरूको यो इन्द्रिस असाध्यै यो यो ऐतिहासिक ठाउँ हो इन्द्रिस, मलाई नि थाहा छ। त्यो हुँदै हामीले रानीस्वार हुँदै नुवाकोट लाने बाटोको लागि हामीले प्रत्येक वर्ष रकम छुट्याएको कुरा अध्यक्षज्यूले भनिसक्नुभयो। अहिलेको बजेट सङ्घबाट परेको जुन बजेट हो त्यो बजेट एउटा कुरा हजुरहरूले के नबुझ्न पर्यो भने कलिला खाँड माननीयले मात्रै पारेको बजेट होइन है, त्यो कुरा पहिला बुझ्न पर्यो। उहाँको पनि विशेष पहल छ। के हो भन्दा हाम्रो यहाँको क्षेत्र नम्बर 1 को माननीयले पनि त्यसमा फोकस गरिराख्नु भएको थियो। अनि एकपटक म काठमाडौँ गएँ, त्यतिखेर सहरी विकास मन्त्री मुस्लिम समुदायकै हुनुहुन्थ्यो, हजुर उहाँ हुनुहुन्थ्यो। हाम्रो कलिलाजीको पनि उहाँसँग राम्रो सम्बन्ध रहेछ मुस्लिम भएको हिसाबले। अनि एक दिन कलिला अनि हाम्रो माननीय नारायणले नि पहल गरिराख्नु भएको थियो। अनि एक दिन कलिला अरू पनि मेरा विषय थिए, कुन विषय थियो भन्दा यो जुन हाम्रो यो यहाँ हामी एकीकृत बस्ती बनाउन खोजिरहेका छौँ, यो के 3 नम्बर वडाकै यो मजुवा फाँटमा त्यो एकीकृत बस्तीको बस्ती सबै प्रक्रिया अगाडि पुगिसकेको थियो, मात्रै त्यो राजपत्रमा निकाल्न बाँकी थियो। विकास मन्त्रीलाई अलिकति नजिकबाट एउटा मुस्लिम समुदायको हिसाबले कलिला खाँडले चिन्नु भएको हुँदा उहाँलाई बोलाएँ। अनि ल हिँड्नुहोस् त, मन्त्रीसँग गएर कुराकानी गर्नु पर्यो, त्यसको बारेमा नि कुरा गर्नु पर्यो, यो बाटोको बारेमा हाम्रो माननीयले नि भन्नुभएको छ। अब तपाईँ पनि यो समानुपातिकको माननीय भनेको एक ठाउँको मात्रै हुँदैन, ऊ देशभरिको हुन्छ, उसले जहाँ पनि के अरे काम गर्न सक्छ उसको इच्छा भयो भने, होइन? अनि त्यही बेलामा जाँदाखेरि यो बाटोको बारेमा नि हामीले नि कुरा उठायौँ, विशेष गरेर हाम्रो यो एकीकृत बस्तीको कुरा पनि उठायौँ। त्यसो भएको हुँदाखेरि कलिला खाँडको पनि फोकस भयो, हाम्रो माननीयको नि फोकस भयो, मैले पनि त्यो बेला भन्ने मौका पाएँ। त्यो भएर हाम्रो यो 40 लाख चाहिँ पर्यो। रामखोलामा नि बन्दैछ, त्यहाँ पनि हामीले सपोर्ट गऱ्यौँ। स्याङ्जामा पनि मदरसा छ, त्यहाँ पनि मर्मत सुधारमा सपोर्ट गऱ्यौँ हामीले। अनि त्यसपछि अब सबै मदरसाहरूमा धेरै धेरै थोरै हामीले सपोर्ट गऱ्यौँ। हाम्रो एकदमै क्लियर दृष्टिकोण के हो भने एउटा आँखाले होइन, दुइटै आँखाले हेर्नुपर्छ भनेर हामीले हेऱ्यौँ र गऱ्यौँ। अब यो जलसा, तपाईँहरूले जलसा गर्दा म काठमाडौँ थिएँ, त्यो मन्त्रीलाई ल्याउनको निम्ति पनि पहल गरेँ। मन्त्री पनि आउने भन्दा आउनुभयो, बिचरा बिचमा पखाला लाग्यो उहाँलाई, बिचमा फर्केर जानु परेको थियो। अनि म मेरो चाहिँ एयरपोर्टमा आउँदा प्लेन नउडेर म फेरि पनि फर्केर उहीँ बस्नु परेको थियो। शुभकामना मैले पठाएको थिएँ। तपाईँहरूले राम्रो पैसा उठाउनु भयो, मलाई कतिले टिप्पणी पनि गरेको थिए। अनि मुस्लिम समुदाय त सबै धनी जस्तो लाग्छ, यस गरिबका बच्चा हुन्छन् र उनीहरूले आवासीय राख्छन् र मेयर साहब, मुस्लिममा त्यस्ता गरिबहरू छन् र भनेर नि मलाई क्वेसन गर्नुभएको थियो कि मुस्लिम समुदायमा गरिब भएकै मान्दा रहेछन् मान्छेहरूले, सबै धनी जस्तो मान्दो रहेछन्। अनि होइन त्यस्तो क्वेसन पनि मलाई गर्नुभएको थियो। त्यो एउटा महायज्ञ लाउने जस्तै उहाँहरूको त यज्ञ हो यो जलसा भनेको, र उहाँहरूका पनि त्यस्तो समुदायका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थित रूपमा राख्न खोज्नु भएको छ, त्यही भएर त्यो गर्नुहुन्छ भनेर मैले उहाँहरूलाई त्यतिखेर जवाफ दिएको थिएँ है। म त भन्न चाहन्छु, अब हामी सबै नेपाली हौँ भने, हामीले नेपालको नागरिकता लिएका छौँ भने हामीले सबैले नेपालको संविधान मान्नुपर्छ, सब नेपालको कानुन मान्नुपर्छ। यदि हामी नेपालको कानुन मान्दैनौँ, नेपालको संविधान मान्दैनौँ भने हामीले नेपालको नागरिकता लिने अधिकार पनि हामीलाई हुँदैन। त्यसो भएको हुँदा म मुस्लिम समुदायको दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अलिअलि अप्ठ्यारो छ है मुस्लिम समुदायमा, तपाईँहरूको अहिले पनि 3 फेरि तलाक भन्यो भने डिभोर्स हुँदो रहेछ। अब यो धर्मले मात्रै 3 फेरि तलाक भनेर डिभोर्स गर्न पाइँदैन। धर्मगुरुहरू तपाईँहरूको हुनुहुन्छ। अब बहिनीहरूलाई दिदीहरूलाई 3 फेरि तलाक भनेर तँसँग डिभोर्स भयो, छोडपत्र भयो भन्न पाइँदैन। म अनुरोध गर्न चाहन्छु, जसले महिलाको सम्मान गर्दैन, जसले महिलाको सम्मान गर्दैन त्यसले आमाको सम्मान गरेन, आफ्नो दिदीको सम्मान गरेन, बहिनीको सम्मान गरेन, श्रीमतीको सम्मान गरेन, भाउजूको सम्मान गरेन, जसले महिलाको सम्मान गर्दैन। हामी यदि पुरुषको सम्मान गर्दैनौँ भने बाको सम्मान गरेनौँ, दाजुको सम्मान गरेनौँ, भाइको सम्मान गरेनौँ, होइन? त्यो हो। त्यसो भएको हुँदा बराबरी हुनुपर्छ। यो कुरामा पनि अब म एकदम धन्यवाद दिन चाहन्छु। अस्ति शेरनजीले प्रस्तुत गरेको कार्यपत्र उहाँले आफ्नो धर्ममा भएको कुरा प्रस्तुत गर्नुभयो। तपाईँहरू सबैको सल्लाहले उहाँले गर्नुभयो, यति राम्रो गर्नुभएको छ। अब व्यवहारमा पनि अब हामी फड्को मार्नुपर्छ। तपाईँहरूको नेतृत्व एकदम राम्रो छ। मात्रै होइन, पुरुषहरू पनि कानुनमा अनि नियम कानुन अलि नबुझेको होला है भनेर यहाँ थुप्रै वक्ताहरूले भन्नुभएको छ। तर पुरुषहरूको पनि त्यस्तो रहेछ, महिलाहरूको त अझै बढी मैले देखेर अस्ति तपाईँहरूलाई थाहा छ लगभग 35-40 जना मुस्लिम समुदायको मात्रै दिदीबहिनीलाई बोलाएर न्यायाधीशहरू, दुईजना न्यायाधीश ल्याउने भनेको कुरा सजिलो होइन। उहाँहरू आएर होइन, उहाँहरू आएर कानुनको बारेमा दिने भनेको कुरा सजिलो होइन। तर पनि म आफै न्यायाधीशहरूको होइन उहाँहरूसँग आफै गएर हाम्रा मुस्लिम दिदीबहिनीहरूलाई तपाईँहरूले कानुनको बारे ज्ञान दिनुपर्छ, तपाईँहरूले आइदिनु पर्यो भनेर मैले अनुरोध गरेको छु। उहाँहरू सम्मान एकदम खुसी भएर आएर दिनभरि दिदीबहिनीहरूलाई नेपालको कानुनमा महिला अधिकार के छ त भन्ने कुराहरू दिदीबहिनीहरूलाई केही हामीले यसो जागरण गरेका छौँ। सक्रिय हुनुपर्छ। अब खालि श्रीमानहरूले दाजु दिदीले कमाएर मात्रै खाने हो, मैले केही गर्ने होइन भन्ने होइन, तपाईँहरू पनि आफ्नो खुट्टामा उभिनुपर्छ भनेर उहाँहरूलाई एउटा सञ्जाल पनि हामीले बनाएको छौँ। त्यसको बैठक बोलाएर हामी अब।
होइन, त्यो कोटा आएको थियो। अनि त्यहाँ हामीले नगरपालिकाले पहल गऱ्यौँ, बहिनीलाई त्यो कोटामा पारेका छौँ। अहिले नगरपालिकाले पैसा दिन परेको छैन, अस्पतालले दिएछ, बहिनीको कोटा पनि चेन्ज गरिदियौँ हामीले। उहाँ चाहिँ एकदम दह्रो हिसाबले काम गर्न सक्नुहुन्छ। अनि अर्को सब इन्जिनियर बहिनी हुनुहुन्थ्यो, उहाँले पनि काम गर्नुभएको थियो, पछि पढ्न जाने हिसाबले अहिले छोड्नु भएको छ उहाँले, होइन, उहाँले छोड्नु भएको छ। अनि अर्को मेयरसँग रोजगार कार्यक्रम भने हामीले नै तालिम दिएका भाइ बहिनीहरूले तालिम लिइसकेपछि केही गर्छु भने बापत हामीले चाहिँ रकम दिएका थियौँ। अनि गत वर्ष हामीले तालिम दिएको एकजना बहिनी सायरा बहिनीले ब्युटी पार्लरको तालिम लिनुभयो। अनि त्यसपछि बहिनीलाई हामीले 50,000 रुपियाँ सहयोग गरेर अहिले पनि उहाँ व्यावसायिक बन्नुभएको छ। मुस्लिम समुदायको मात्रै मैले कुरा गरेको छु, अरू त थुप्रै हुनुहुन्छ, अरू अरू समुदायको नि उहाँले अहिले काम गरिराख्नु भएको। धेरै खालका तालिमहरू आउँछन्, तपाईँहरू कुनै विभेद हुन्न, तपाईँहरूले आवेदन हाल्न पर्यो। र म अहिले सबैले नेट इन्टरनेट चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, तपाईँहरूले त पुतली बजार नगरपालिकाको वेबसाइट हेर्ने गर्नुहोला। अघि भन्नुभयो नि हाम्रो वडा अध्यक्षज्यूले, त्यो हामीले हाल्यौँ, हामीले चाहिँ सूचना प्रकाशन गऱ्यौँ। मलाई लाग्छ त एकजना दाइले पनि उहाँको साथीले खबर गरेर थाहा पाएर हाल्नु भएको छ निवेदन, होइन? त्यही भएर मुस्लिम समुदायले कसैले नै हाल्नु भएको छैन के भनेपछि महिलाले मात्रै होइन, पुरुषले पनि हाल्नु भएन। त्यसो भएको त हजुरहरू यो सूचना र प्रविधिमा होइन तपाईँहरू एकदमै अग्रसर हुनुहोला, जाग्नुहोला। हाम्रो जतिखेर पनि साथ र सहयोग छ।
यो अन्तिम क्षण हो। मैले सुरुमै भन्नुपर्दाखेरि धेरै कुरा भनिदिउँ होला, किन समापनको कार्यक्रम थोरै र मिठो शब्द बोल्नु पर्ने हुनाले उपस्थित आजको यस कार्यक्रममा आउनुभएका आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आगन्तुकहरूलाई म ससम्मान धन्यवाद दिन चाहन्छु।